नमः। सबैजनाले यो कथा प्रारम्भ हुनुभन्दा पूर्व स्वस्थानी माताको पुष्पाञ्जली गरौँ। हातमा फूल अक्षता लिएर सबैजनाले एकाग्र चित्त भएर हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्या प्रसादा वक्ष्यामि नारायण कथामिमां। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशि कथा पूर्णं भवेन्ममः। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। जय श्री कृष्ण। आउनुस्, अब हामी कथा प्रारम्भ गर्दैछौँ। अथ एकोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 8 वर्ष 10 वर्ष बित्यो। एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण सती ब्राह्मणीका नजिक गई भने, हे पिता माता, तपाईँहरूको कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै वर्ष भयो, घरको रेखदेख र विचार गर्ने कोही छैन, आज्ञा दिए म घर जाँदा हौँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो को को छ र हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस् भनी शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै फर्क्यौँला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, सर्वस्व तपाईँलाई मन परेको खाना लाउन दुई दी हित गरी पाल्ने तपाईँ, यस्ता तपाईँलाई छाडी कहाँ जाउँला। यस्ता गहकिला कुराहरू स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग गरेको सुनि गोमा ब्राह्मणीले भने, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, तपाईँ बिना म कसो गरी रहौँली। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरा बाल अवस्था छ, मसँग जान सकिन, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा अनेकौँ पशु पक्षीको डर हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी सीता त ननिस्केकी सीता भोकले दुःख पाउले सज, त्यसमा पनि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरी तँलाई हरि लैजान्, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनामा त आइपुग्ला, 2 महिना भनेको कति दिन हो। यस्ता शिव शर्माले भनेको सुनि गोमा भन्छन्, हे स्वामी, तपाईँ नभइकन 1 घन्टा पनि बस्न सक्दिनँ, सीता भोकले दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्दछ, अनेकौँ पशु पक्षी डर पनि हुन्छ भन्नुभयो, तपाईँले दिएका दुःख पाए म पनि पाउली, जो गत तपाईँको गत मेरो गत उही होला, तपाईँले छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने आत्महत्या गरी मरौनी। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महतारी सित बिदा लिई आ भने गोमाले भनिन् पिता मातासँग भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्धावस्था भयो, छोरो भने पनि छोरी भने पनि तँ एउटै छस्, तैँले त्यसो भन्न लागिस्, हाम्रो सम्भार को गर्ला, पानी पनि को पिउला, तँ नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। त्यस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गत हाम्रो पनि हुनेछ। त्यस अर्थले हामी दुई बुढाबुढीको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा श्रीमानलाई जान दे, 2 महिनामा त आइजान्छ। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण श्रुति स्मृति पुराण तपाईहरूले हेर्नु बुझ्नु भएको छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरी डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे लाटी हुन्छ, पुरुषलाई गाली गरे भकभके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ भन्ने कुरा शास्त्रमा लेखिएको छ भने हजुरले हामीलाई सुनाउनुहुन्थ्यो। त्यसै अर्थले मलाई नरोक्नुहोस्, जान दिनुहोस्। अझ विशेष गरी मेरा श्रीमान वृद्ध भएछन्, म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु ठिक हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यसरी गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आफूदेखि आँसुका बलिन्द्र धारा खसाली छोरीलाई घर पठाउन र सरसामान कोसेलीहरू बोक्ने भरियाहरूको उचित प्रबन्ध गरी सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराई शिवशर्मा ब्राह्मण र छोरी गोमा नजिकै गई। हामीलाई नबिर्से चाँडै आहै भने गोमाका साथीहरूसँगहरूले पनि त्यस्तै भने। गोमा देवी पनि डोलीदेखि ओर्ली बाबा आमालाई साष्टाङ्ग प्रणाम गरे। आफ्ना सँगी साथीहरूलाई पनि बस भनी सबैसँग बिदा भई फेरि डोली चढी तहाँदेखि प्रस्थान गर्दै भइन्। हे अगस्त्य मुनि, जसले यो 21औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान भई पारिवारिक सद्भाव प्राप्त होला। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मणं स्वगृह प्रस्थानं नाम एकोविंशोऽध्यायः। पुष्पाञ्जलि लिएर स्वस्थानी माताको ध्यान गरौँ, पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुकृते स्वभावा करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेत। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।